इलाम चुलाचुलीका दिलीप कुमार राईको उच्च रक्तचापका कारण शरीरको एक भाग चल्नै छोडेको थियो। धेरै ठाउँमा यस सम्बन्धीको उपचार गराउनुभयो, औषधि पनि गर्नुभयो, यद्यपि निको भएको थिएन। तर जति बेला यो रोग निको पार्न वा शरीरको नचल्ने भागको अङ्गहरू फिजियोथेरापीबाट निको हुन्छ भन्ने थाहा पाउनुभयो, त्यसपछि उहाँ नियमित फिजियोथेरापी गराइरहनु भएको छ। फिजियोथेरापी सेन्टरमै आएर फिजियोथेरापी गराइरहनु भएको छ। अहिले उहाँले विभिन्न उपकरण औषधिको प्रयोग गरेर गराइने फिजियोथेरापी र विज्ञबाट प्राप्त हुने परामर्शले शारीरिक व्यायाम मार्फत अहिले उहाँ जाति बनिरहनु भएको छ।
म चाहिँ अब यहाँ कस्तो मेरो थेरापीको प्रेसर भएर हात खुट्टा नचल्ने भएपछि म यहाँ आएको। अहिले ठिकै हुँदैछु होइन, 5-6 महिना भइसक्यो। पहिला मेरो हात खुट्टा चल्थेन होइन, अहिले मजाले चल्छ, हिँड्नु सक्छु होइन। पहिला दुई चारजना डोरा ल्याउनु पर्थ्यो, अहिले धेरै नै अब जाति नै भइरहेको छु। अब अझै हुन्छु भन्ने चाहिँ उस लाग्छ। म आएको यो 18 गते, असार 18 गते 6 महिना भएर यति आयो।
यस्तै दमक दुईकी मेनुका खड्काको दाहिने हात एका एक जाम भयो। न उँधो जान्छ न उँभो जान्छ, न केही उचाल्नै सक्छ। एउटा सियो समेत उचाल्न नसक्ने गरी जाम भएको हात अहिले एक महिना फिजियोथेरापी गरेपछि भने जाति हुँदै गएको छ। अहिले हातका सबै मांसपेशीहरू चलिरहेको उहाँले प्रतिक्रिया दिनुभयो। यस्तै दमक नौकी हरिमाया विश्वकर्माको पनि स्थिति यस्तै थियो। उहाँको पनि हातको एउटा पाटो चल्दैन थियो, तर अहिले जाति भएको छ।
हात चल्दैन थियो पहिले, यस्तो गरेर उँभो पनि जाँदैन थियो, यो हात धेरै दुख्थ्यो। उहाँहरूले यसो गर्दाखेरि पनि म रुन्थेँ। अहिले आएको कति 28-29 दिन भयो होला, अहिले मेरो हात यति जान थाल्यो। अहिले मलाई खाना गर्न पनि सजिलो हुन्छ, लुगा कपडा पनि धुन्छु। मैले यहाँ आएर पनि यहाँका मिसहरूलाई यो मेरो केस बाँधिदिनु न पनि भनेर मैले केस बाँध्न नै लाएँ, हुँदैन थियो। अहिले चाहिँ धेरै राम्रो भएको छ।
के भएर तपाईँले यो
आफसे आफ मेरो हात आफै जम भएको, यस्तो के भएको आफै यस्तो भयो। तर म बिर्तामोड गएर बिएमसीमा गएर एमआरआई पनि गरेको, अनि दबाई कति खाएँ, के गरेँ, कतितिर गएँ, भएन। तर यहाँ आएपछि मेरो हात ठिक भयो अहिले।
मेरो चाहिँ समस्या यो हात दुखेको थियो एक्कासी होइन, यो हात माथि चलाउन यताउता गर्ने नभएर चाहिँ यहाँ थेरापीमा जानु भन्नुभयो डक्टरले। अनि यहाँ आएपछि एक महिना गरेँ मैले होइन। त्यसपछि धेरै राम्रो भएको थियो, ठिक भएको थियो। यसरी माथि पनि जान्थ्यो, केस आफै बाँट्ने भएको थिएँ, पहिला जाँदैन थियो, सजिलो भएको थियो। अनि यहाँबाट छोडेर गएपछि त एउटा एक्सर्साइज गर्ने डोरी दिनुभएको थियो, त्यो लगेर यस्तो यस्तो गर्नु भन्नुभएको थियो। त्यो तानेपछि चाहिँ अलिक गाह्रो भयो क्या मलाई, यस्तोमा पनि दुखो अनि हातहरू पनि कता कता जिउ दुखो। अनि यहाँ आएर फेरि यहाँ सरलाई सोधेँ, मलाई त यस्तो भयो भनेर भन्दाखेरि तपाईँलाई यो डोरीको लागि चाहिँ अलिकति शरीरमा अलिक क्षमता कम भएर चाहिँ तपाईँलाई त्यस्तो भयो, यो नगर्नु, अलिक दिन आराम गर्नु भन्नुभयो। अनि त्यो दुखाइ कम सबै ठिक भयो होइन। अनि यो हात चाहिँ अलिक माथि जाँदैन, यहीँ नै पक्रिन्छ। अनि फेरि अलिक दिन आउनु न त, तपाईँको हात माथि जानको लागि सजिलो हुन्छ भन्नुभयो। दुख्न ओर्नु चाहिँ सब ठिक भयो। यहाँ दुख्थ्यो, यो जोड्नेहरू पनि दुख्दैन, यहीँ आएपछि ठिक भयो। अलिकति त्यही त्यो डोरी तान्ने हुँदाखेरि चाहिँ अलिकति समस्या भएर यहाँ र यहाँ दुखेको छ, त्यो पनि अलिबारमा ठिक हुन्छ भनेर चाहिँ यहाँ सरले भनेर अहिले गर्दैछु। पहिलाको भन्दा धेरै राम्रो भएको छ हुन चाहिँ। त्यही हो, अलिकति समस्या त्यो डोरीले चाहिँ गर्दाखेरि यहाँ र यहाँ दुखेर चाहिँ अलिक कम भएको छ, अरू सबै ठिकै छ।
के भएर यो हात चाहिँ त्यस्तो दुख्यो?
एक्कासी आफै नै त्यत्तिकै मेरो अपरेसन गरेको, अस्ति पुसमा अपरेसन गरेको थियो, त्यहाँभन्दा अगाडि केही भएको थिएन। अपरेसन गरिसकेपछि चाहिँ अलिअलि अलिअलि गरेर यो हात दुखो, धेरै दुखो, घरमा त्यस्तै उस्तै गर्दै बस्यो। अनि डक्टरकोमा जाँदाखेरि चाहिँ तपाईँको यो जोड्ने साँगुरिएको छ भन्नुभयो। अनि त्यसो भनेपछि चाहिँ थेरापी जानु ठिक हुन्छ भन्नुभयो। अनि त्यसपछि यहाँ आएर चाहिँ यो चाहिँ दुख्दैन अहिले होइन, यहाँ दुख्थ्यो दुख्दैन, यहाँ माथि पनि लानु हुँदैन थियो, हुन्छ, तर यो डोरी तान्नाले गर्दाखेरि चाहिँ अलिकति यहाँ र यहाँ समस्या भएर।
त्यही मात्रै हो, अहिले ठिक छ अहिले।
दमक तिनकी पूर्णकला बरालको मेरुदण्डको नसा च्यापिएको छ, जसले गर्दा उहाँ हिँड्न, बस्न र उठिरहन पनि सक्नुहुन्न। निकै पीडादायी जीवन जिउनु भएकी बरालले 25 दिनको फिजियोथेरापीपछि भने नयाँ जीवन पाए जस्तै महसुस गर्नुभएको छ।
मेरो यो एक साइड दुख्थ्यो कि ढाडको, अनि त्यही भएर यहाँ थेरापी गर्न आएको।
के भएर दुखेको अरे त्यो चाहिँ?
मेरो अलिकति नसा पनि च्यापिएको छ, अनि त्यही ब्याक साइड दुख्ने, त्यही भएर। अनि
पहिलेभन्दा अहिले कति निको भयो?
धेरै निको भयो मलाई त। आज 25 दिन भयो कि सुत्न, बस्न, हिँड्न धेरै सहज भएको छ।
यी बिरामीलाई यसरी नयाँ जीवन दिने ठाउँ हो दमक 6 स्थित बेलडाङ्गी रोडमा रहेको सिटिसी फिजियोथेरापी सेन्टर। 8 वर्षअघि स्थापना भएको यो फिजियोथेरापी सेन्टरमा स्पोर्ट्स, अर्थोपेडिक तथा नसा सम्बन्धीका फरक फरक फिजियोथेरापिस्टहरू रहनु भएको छ। यहाँ आवश्यक पर्ने विभिन्न इलेक्ट्रोनिक उपकरणदेखि लिएर व्यायाम गर्न आवश्यक पर्ने साधन समेतको पर्याप्तताका कारण बिरामीहरूले छिटो निदान पाउने गरेको यसका सञ्चालक तथा फिजियोथेरापिस्ट विनोद भट्टराईले जानकारी दिनुभयो।
हामीले सिटिसी फिजियोथेरापी क्लिनिक सुरु गरेको 8 वर्ष भइसक्यो। हामीले 8 वर्षको दौरानमा चाहिँ विभिन्न हाड जोड्नेको, न्युरो सम्बन्धी र बालबालिका सम्बन्धीको पेसेन्टहरूको चाहिँ फिजियोथेरापीको सेवा दिइरहेको छौँ। र हाम्रो क्लिनिकमा चाहिँ विभिन्न ठाउँहरूबाट जस्तो दमक र पेरिफेरीको ठाउँहरू र बिर्तामोड, इटरी, इनरवाबाट पनि पेसेन्टहरू चाहिँ आउने गर्नुभएको छ। हामी यहाँनिर चाहिँ 3 जना फिजियोथेरापिस्टहरू छौँ र हामी 10 जना टोटल स्टाफहरू छौँ। हामी चाहिँ यहाँनिर भएको फिजियोथेरापिस्टहरू चाहिँ स्पेसिफिक पेडियाट्रिक बच्चामा ट्रेन भएको र न्युरो सम्बन्धी हेर्ने फिजियोथेरापिस्ट र स्पोर्ट्ससम्म हेर्ने चाहिँ स्पेसिफिक फिजियोथेरापिस्ट र हामीलाई चाहिँ चाहिने विभिन्न सामग्रीहरू, इलेक्ट्रोथेरापीको सामानहरू र एक्सर्साइज गर्ने विभिन्न सामानहरू चाहिँ हामीले पर्याप्त अभाइलेबल गराएको छौँ र यसको मद्दतले चाहिँ बिरामीको ट्रिटमेन्टमा धेरै नै सहयोग हुन्छ।
नसा च्यापिएको, हड्डी तथा जोर्नी दुखेको, उच्च रक्तचापका कारण शरीरका विभिन्न पाटा नचलेका, मासु च्यातिएका लगायतका बिरामीहरूलाई यहाँ फिजियोथेरापीको विधिद्वारा शारीरिक कसरत समेत गराउँदै निको पार्ने काम गरिन्छ।